यशैयाको पुस्तक अध्याय 56। अन्य जातिहरूका निम्ति उद्धार। पद 1। परमप्रभु यसो भन्नुहुन्छ, न्याय कायम राख, धार्मिकताको काम गर, किनकि मेरो उद्धार आउनै लागेको छ र मेरो धार्मिकता प्रकट हुनै लागेको छ। 2। धन्य हो त्यो मानिस जसले यो गर्छ र धन्य हो त्यो मानिसको सन्तान जसले यसलाई बलियो गरी पक्रिराख्छ, जसले विश्राम दिन अपवित्र नपारिकन त्यसलाई पालन गर्छ र कुनै खराबी गर्नदेखि आफ्नो हात रोकिराख्छ। 3। अनि जुन परदेशीको छोराले आफूलाई परमप्रभुसँग जोडेको छ त्यसले यसो नभन्नुहोस्, परमप्रभुले मलाई आफ्नो प्रजाबाट बिल्कुलै अलग पार्नु भएको छ। न त नपुंसकले भनोस्, हेर म त एउटा सुकेको रुख हुँ। 4। किनकि मेरा विश्राम दिनहरू पालन गर्ने, मलाई प्रसन्न तुल्याउने कुराहरू रोज्ने र मेरो बाचा पक्रिराख्ने नपुंसकहरूलाई परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई नै मेरो भवनमा र मेरा पर्खालहरूभित्र एउटा ठाउँ र छोराहरू र छोरीहरूको भन्दा उत्तम नाम दिनेछु। म तिनीहरूलाई सदा रहिरहने नाम दिनेछु जो कहिल्यै मेटिने छैन। 6। अनि ती परदेशीका छोराहरू जसले उहाँको सेवा गर्नलाई र परमप्रभुको नाम प्रेम गर्नलाई उहाँका सेवकहरू बन्न भनी आफूलाई परमप्रभुसँग जोड्छन्, हरेक जसले विश्राम दिन अपवित्र नपारिकन त्यसलाई पालन गर्छ र तिनीहरू जसले मेरो बाचा बलियो गरी पक्रिराख्छन्। 7। म तिनीहरूलाई नै मेरो पवित्र पर्वतमा ल्याउनेछु र मेरो प्रार्थना भवनमा तिनीहरूलाई आनन्दित तुल्याउनेछु। तिनीहरूका होमबलिहरू र तिनीहरूका बलिदानहरू मेरो वेदीमाथि ग्रहण गरिनेछन्, किनकि मेरो भवन चाहिँ सबै जातिहरूका निम्ति प्रार्थनाको भवन कहलाइनेछ। 8। इस्राएलका निकालिएकाहरूलाई भेला गर्नुहुने प्रभु यहोवा भन्नुहुन्छ, उसका भेला गरिएकाहरू बाहेक म अरूलाई पनि उस कहाँ भेला गर्नेछु। अन्धा छन्, तिनीहरू सबै अज्ञानी छन्, तिनीहरू सबै गुङ्गा कुकुरहरू हुन् जो भुक्न सक्दैनन्, जो सुतिरहने, ढल्की बस्ने, उग्न मन पराउनेहरू हुन्। 11। तिनीहरू लोभी कुकुरहरू हुन् जो कहिल्यै तृप्त हुन जान्दैनन्। तिनीहरू यस्ता गोठालाहरू हुन् जसले समझ लगाउन सक्दैनन्। तिनीहरू सब आफ्नै बाटोतिर हरेक निरन्तर आफ्नै निजी लाभतिर लाग्छन्। 12। तिनीहरू भन्छन्, आओ म दाखमद्य ल्याउनेछु र हामी लट्ठ हुने गरी मदिरा पियौँ, अनि भोलि पनि आजको दिन जस्तै होस्, झन प्रशस्त दिन होस्।